एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल पर्यटनको अब्बल गन्तव्य, विदेशी पाहुनाको रोजाइमा पर्ने गन्तव्य। हिमाल आरोहणदेखि सांस्कृतिक अध्ययन अवलोकन गर्न विदेशी पाहुना नेपाल आउने गर्छन्। तर गलत उद्देश्य भएका व्यवसायीहरूले फर्जी कागज बनाएर पर्यटकको बिमा रकम लुट्ने गलत धन्दा सार्वजनिक भएपछि यति बेला आम नेपालीका लागि लज्जाको विषय बनेको छ। नेपाल घुम्न आउने विदेशी पाहुनाको बीमित रकममा रियाल चुहाउँदै केही समिति समूह सक्रिय हुँदै आएको छ। ट्राभल एजेन्सी, नामुद अस्पताल, बिमा एजेन्ट, हेलिचार्टर कम्पनी र दलालहरूको सेटिङमा विगत आधा दशकदेखि अकुत डलर असुल्ने धन्दा हुँदै आएको छ, पर्यटन क्षेत्रको बदनाम गर्दै। छिटो र धेरै कमाउने गलत महत्वाकांक्षाको सपनाले नेपालको पर्यटनलाई बदनाम गर्न फेक रेस्क्यू चल्दै आएको हो। उद्धारको नाममा भएको यस्ता फेक रेस्क्यू धन्दा राज्यको कानुनी पद्धतिमा भएको छिद्रताको भरमा भएका हुन्। मानवीय संवेदनशीलतालाई व्यापार गर्ने केही ठगहरूले चलाएको फेक रेस्क्यू धन्दाको अपरेसन गर्छौँ आजको बिग न्युजमा। सन् 1953मा सगरमाथा आरोहण भएपछि हिमाल आरोहण र ट्रेकिङको अध्याय सुरु भएको हो। नेपालको प्राकृतिक सांस्कृतिक गन्तव्यहरूको अध्ययन अवलोकन गर्न विदेशी पर्यटक नेपाल आउने गर्छन्। नेपाल भ्रमणका बेला पर्यटकहरू हिमाली क्षेत्रमा पनि पुग्छन् पदमार्गको माध्यमबाट। भ्रमणका क्रममा पर्यटक बिरामी भए उद्धार गर्ने गरिन्छ, तर उद्धार गर्ने बहानामा अदृश्य सेटिङमा पर्यटकको बीमित रकमबाट पैसा असुल्ने धन्दा वर्षौंदेखि जारी छ। राज्यको नीतिगत लुजमा टेकेर बिमा एजेन्ट, अस्पताल, हेलिचार्टर कम्पनी, ट्राभल एजेन्सीहरूले वर्षौंदेखि कमाउ धन्दा चलाउँदै आएका छन्। यस्तै हरकत गर्ने खेलाडीमध्ये हिमालय सोसियल जर्नी पछिल्लो चर्चित खेलाडी हो। यद्यपि हिमालय सोसल जर्नी तिनै मध्येका एक पात्र मात्रै हो। पर्यटकको झुटो विवरण पेश गरेर एउटा रेस्क्युबाट लाखौं रकम उठाइएको छ। यो खेलमा एजेन्सी, बिमा एजेन्ट, हेलिचार्टर कम्पनी, एजेन्सी गाइडहरूको मिलेमतोमा सबै योजना सम्पन्न गरिन्छ अनि डलर असुलिन्छ।
फेक रेस्क्यूको खेलमा को को छन् त? पर्यटन क्षेत्र मुलुकको आर्थिक आधार भएको भन्दै राज्यले नीति र कार्यक्रममा निकै जोडले उठाउने गरेको छ। पर्यटकहरू हिमाल आरोहणदेखि पदयात्रामा समेत आउने गरेका छन्। नेपाल सबैको रोजाइको गन्तव्य भएपछि नेपाल आउने विदेशी पाहुनाको चाप बिस्तारै बढेको पनि छ। पदयात्रा होस् या हिमाल आरोहणमा भइपरि आउने दुर्घटना या अपरझट बिरामी भए तत्काल उद्धार गर्नुपर्ने हुन्छ। तर यही उद्धार गर्ने निहुमा अकुत पैसा असुल्ने धन्दा जारी छ वर्षौंदेखि। उद्धार गर्ने नाउँमा फेक रेस्क्यू रिपोर्ट बनाएर पर्यटकले बिमा गरेको विदेशी बिमा असुल्ने धन्दा हुँदै आएको छ। पर्यटन क्षेत्रमा भएका यस्ता गलत कामले पर्यटन क्षेत्रमा धक्का लागेको स्वयं व्यवसायीहरूको प्रतिक्रिया छ। सरकारले रेस्क्यू सम्बन्धी कुनै मापदण्ड नबनाउनु र व्यवसायीले पनि यही छित्रामा टेकेर जथाभावी रकम असुल्नु गम्भीर गल्ती भएको पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामाले बताए।
भनेर चाहिँ त्यो ब्लेम। अब जस्तै रेस्क्यु गर्नु पऱ्यो भने नेपालमा टाइममा रेस्क्यु गर्न सकेन, ती व्यक्तिहरूले रेस्क्युको कुरा ती पनि जोड्छ। इन्डिभिजुअल गयो त्यसले रेस्क्यु पाउँदैन, अफिसियल्ली गयो रेस्क्यु गर्नु पऱ्यो भनेपछि अपरेटरले चाहिँ के गरिदियो भने इन्सुरेन्सले तिर्ने र हुने भनेर त बदमास त गरिरहेछ, we know everybody. त्यो किन यतिभन्दा लिनु पाउँदैन भन्ने प्रावधान त छैन। त्यो भएपछि चोर्नेले चोर्यो अरे, अब आएन त चोर्यो भने हात काट्छ भन्ने कानुन त बनाउनु पऱ्यो नि, होइन? तपाईँलाई पनि, किनभने तपाईँले इन्टरभ्यू कुनैलाई लिनु तपाईँलाई मैले मसला दिएको यो।
बिमाको नाउँमा यसरी पैसा असुल्नेमा पर्यटन व्यवसायी, अस्पताल, बिमा कम्पनीका एजेन्ट, हेलिचार्टर कम्पनी, पर्यटन विभागका जिम्मेवारहरूको नै मुख्य भूमिका छ। यसैको सिलसिलामा हिमालय सोसियल जर्नी नामको ट्राभल्स कम्पनीले यस्तै धन्दा गर्दै आएको सार्वजनिक भएको छ। यद्यपि यस्तो धन्दा अरू टुर एन्ड ट्राभल्स कम्पनीले पनि नगरेका त होइनन्, तर हिमालय सोसियल जर्नी कम्पनीले सगरमाथा आधार शिविरबाट उद्धार गर्दा गरेको धन्दा बाहिर आएपछि उक्त कम्पनी विवादमा तानिएको हो। यद्यपि अन्य ट्राभल एजेन्सीहरूले पनि हिमाल आरोहण र पदयात्राको क्रममा पर्यटकलाई झाडापखाला लाग्ने औषधि खुवाएर बिरामी बनाउने गरेका धेरै उदाहरण छन्। यस्तै धन्दाको सिलसिलामा जर्नीले अस्ट्रेलियन पर्यटकको नामको बिमा अस्वाभाविक रूपमा असुलेपछि घटना बाहिरिएको हो। यद्यपि जर्नी जस्ता थुप्रै एजेन्सी नभएका पनि होइनन्। आरोहण र पदयात्रामा पर्यटक बिरामी बनाउने र बिरामी भएको गलत सूचना प्रवाह गरी पैसा कुम्ल्याउने गरिन्छ झुटो विवरणको आधारमा। पैसा असुल्ने धन्दामा कुनै एउटा पर्यटन व्यवसायीले मात्रै होइन, यससँग जोडिएका सम्बन्धहरू जिम्मेवार सबै सक्रिय छन्। यसैको पछिल्लो घटना हिमालय सोसियल जर्नी एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। पर्यटकसँग फेक डकुमेन्ट बनाउन बाध्य पारेर पैसा असुलेको आरोप लागेका हिमालयन सोसियल जर्नी प्रणालीका सञ्चालक रामप्रसाद सापकोटा फेक रेस्क्यूमा आफ्नो कम्पनी पनि जिम्मेवार भएको स्वीकारेका छन्। तर फेक रेस्क्यू प्रकरणमा बिमा कम्पनीका एजेन्ट, अस्पतालका डाक्टर, हेलिचार्टरहरू पनि संलग्न भएको उनको कथन छ। राज्यले उद्धारको कुनै नीतिगत प्रबन्ध नगरेकै कारणले यस्तो चलखेलमा आफू पनि संलग्न भएको उनको स्वीकारोक्ति छ।
को को दोषी छ भन्दा पनि पहिलो कुरो त म त राज्यलाई भन्छु। किन राज्यलाई भन्दाखेरि राज्यले दसौँ वर्ष बिसौँ वर्षदेखि चल्दै आएको कुनै एउटा पोलिसी नै बनाइदिएन, कान थुनेर बस्यो बिसौँ वर्षसम्म। त्यसले गर्दा फेरि यहाँ कम्पिटिसन पैसा कमाउनको लागि चाहिँ त्यो कसरी हुन्छ उपाय खोजे, व्यवसायीले पनि खोजे, यहाँ एजेन्टले खोजे, हस्पिटलले खोजे, सबैले खोजे। त्यो त निराकरण त पहिला राज्यले एउटा पोलिसी मापदण्ड बनाइदिएको भए त्यो हुँदैन थियो। त्यसबाट गल्ती भइसक्यो, पहिला भयो।
पर्यटन क्षेत्रमा भएका यस्ता फेक धन्दाले पर्यटनको विश्व बजारमा नेपालको गौरव र पहिचानमा ठेस लागेको छ। एकातिर राज्यले सही नीति र थिति बसाल्न नसक्नु, अर्कोतिर व्यवसायी लगायतका जिम्मेवारहरूले यसैका छित्रामा कमाउ धन्दा चलाउनु कदापि स्वीकार्य हुँदैन। यसर्थ गठित समितिले सत्य तथ्य सार्वजनिक गरी कडा कारवाही गर्न हिम्मत गर्न सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
हिमालय सोसियल जर्नीको सन्दर्भमा अस्ट्रेलियन पर्यटक जेसिका सहित 6 जना थिए। पर्यटन मन्त्रालयमा परेको उजुरीलाई हेर्दा 6 जनालाई सगरमाथा आधार शिविरबाट उद्धार गरिएको पनि छ। तर उद्धारपछि एजेन्सी र बिमा एजेन्टको मुख्य योजनामा एक्ला एक्लै उद्धार गरिएको बिमामा पठाएका छन्। एजेन्टले लेखेको इमेलको आधारमा बिमा रकम प्राप्त हुने र हेली चार्टर, अस्पताल अनि बिचौलियाहरूलाई बिलो बाँड्ने गरिएको छ। यही गरिँदै आइएको छ पनि। फेक रेस्क्यू प्रकरण कसरी गरिन्छ भन्ने सन्दर्भको रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। फेक रेस्क्यू धन्दा न त कुनै एउटा ट्राभल एजेन्सीले मात्रै सम्भव छ, न त कुनै चार्टर कम्पनी या बिमा कम्पनीबाट नै। धन्दालाई निरन्तर जारी राख्न टुर एन्ड ट्राभल एजेन्सीदेखि रुट गाइड, बिमा एजेन्ट, अस्पताल, पर्यटन विभागका कर्मचारी र दलालहरूको सेटिङमै हुने गर्छ। फेक रेस्क्यू धन्दा पछिल्लो समय बिमा एजेन्टहरूले आफूहरूले मागे जतिको रकम असुल्न नपाएपछि बिमा कम्पनीमा सूचना पुर्याएपछि यसरी तरङ्गित भएको हो। यसको प्रतिनिधिमूलक घटना हिमालय सोसियल जर्नी प्रालीको फर्जी बिमा क्लेम नै हो। प्रालीले अस्ट्रेलियन पर्यटक जेसिका रिभेसलाई बिरामी बनाएको घटनाले छताछुल्ल भएको हो।
कसरी चल्छ फेक रेस्क्यू धन्दा? अस्ट्रेलियन पर्यटक जेसिकालाई सगरमाथा आधार शिविरमा चिसोका कारण सामान्य रुगाखोकी लाग्यो। खोकी लागेपछि उनले गाइडसँग सल्लाह मागिन्। जेसिकाको समूहमा 6 जना पर्यटक थिए। उनीहरूलाई सामूहिक रूपमा हेलिकप्टरबाट काठमाडौँ फर्काइयो। तर जेसिकाको समूहलाई सगरमाथा आधार शिविर पठाउने ट्रेकिङ एजेन्सी हिमालयन सोसियल जर्नीले बीमा कम्पनीलाई इमेल लेख्यो। जेसिकालाई एक्लै उद्धार गरिएको हो। अरूलाई पनि त्यसरी नै एक्ला एक्लै उद्धार गरिएकाले छुट्टा छुट्टै भुक्तानी दिनु पर्यो। तर जेसिकाले भने अनुसार सबै एउटै हेलिकप्टरमा काठमाडौँ फर्किएका थिए। तर हिमालय सोसियल जर्नीले एक्ला एक्लै उद्धारको विवरण देखाएर बीमा कम्पनीसँग 35 लाख रुपैयाँ अर्थात् 35,000 अमेरिकी डलर असुल गरेको हो। फेक बीमा क्लेम गरेर बार्गेनिङले नै हो। तर हजारौं जेसिकाहरू पर्यटन क्षेत्रमा बदनाम गर्नेहरूको जाल झेलले प्रताडित भएका छन्। यद्यपि सबै घटना बाहिर आउन नसकेको मात्रै हो। पर्यटन व्यवसायी, अस्पताल, गाइड, बीमा कम्पनी, पर्यटन विभागका कर्मचारीको मिलोमतोमै भएको छ र भइरहेको छ। यस्तो घटनाले नेपालको पर्यटन क्षेत्रमा गलत सन्देश गएकाले राज्यले सुधार ल्याउन नीतिमा बल गर्नुपर्ने पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामा सुझाउँछन्।
नेपालमा भित्रिएको टुरिस्टलाई क्वालिटी टुरिज्मको लागि भित्र्याउनुको लागि राज्यले मान्छेको सङ्ख्या मात्रै गनिने भन्दा यो देशमा इन्ट्री भएपछि मिनिमम म्याक्सिमम यति खर्च गर्नै पर्ने भन्ने नीति र विधि हुनु पर्यो। अर्को कुरा, टुरिस्टहरू नेपालमा भित्रिन्छ, इन्ट्री हुन्छ, भोलिपल्टदेखि आफ्नो गन्तव्यमा कसरी जाने भन्ने कुरामा उनीहरू आफ्नो सेल्फ जानलाई सबभन्दा फ्रिडम छ नेपालमा।
प्रतिनिधिमूलक हिमालय सोसियल जर्नीको पछिल्लो धन्दाको फन्दामा अस्ट्रेलियन पर्यटक जेसिका परेकी हुन्। यस प्रकरणमा जेसिकाको समूह 6 जना पर्यटक थिए। उनीहरूलाई सामूहिक रूपमा हेलिकप्टरबाट काठमाडौँ फर्काइयो। तर जेसिकाको समूहलाई सगरमाथा आधार शिविर पठाउने ट्रेकिङ एजेन्सी हिमालयन सोसियल जर्नीले बीमा कम्पनीलाई इमेल लेख्यो, जेसिकालाई एक्लै उद्धार गरिएको हो भनेर बीमा एजेन्टको विशेष सल्लाहमा फेक धन्दाको तुनापुना गरिएको हो। ट्रेकिङ एजेन्सी कम्पनीले बीमा कम्पनीसँग झुटो बोल्न सिकाएर पैसा असुल्ने मेसो मिलाएको थियो। यो प्रकरण गत वर्षमा भएको हो। नेपालको पर्यटन क्षेत्रमा हुँदै आएको फर्जी उद्धार फेक रेस्क्यूको यो एउटा प्रतिनिधि घटना मात्रै हो। पर्यटन माफियाको मिलोमतोमा यस्तो ठगी फस्टाउँदो छ। ट्रेकिङ एजेन्सी र तिनका गाइड, अस्पताल र तिनका डाक्टर एवं हेलिकप्टर कम्पनी बीच साँठगाँठ नभएर यस्तो कालो धन्दा हुन सक्दैन। यस्तो फेक धन्दा अत्यधिक बढ्दो छ। अधिकांश ट्रेकिङ एजेन्सीहरू पछिल्लो समय पर्यटकबाट लिने ट्रेकिङ शुल्कभन्दा हेलिकप्टर उद्धारबाट छिटो र धेरै कमाउन सकिन्छ भन्दै यस्तै फेक डिजाइनमा व्यस्त हुन्छन्। यस्तो फेक धन्दा हिमालय सोसियल जर्नीले मात्रै होइन, अन्यले पनि ट्राभलका नाममा कालो धन्दा गर्दै आइरहेका छन्। धन्दामा ठूलो गिरोह नै भएको फेक रेस्क्यू प्रकरणका आरोपित रामप्रसाद सापकोटा बताउँछन्।
रेस्क्युमा यति नै खर्च हुन्छ भन्ने लेखाजोखा कानुनमै छैन जस्तो लाग्छ। हुन त म कानुनविद त होइन, पर्यटन क्षेत्रमा रेस्क्यू गर्दाखेरि त योभन्दा चाहिँ बढी रेस्क्युको चार्ज हुनु हुँदैन भन्ने कानुन र नेपाल सरकारले त्यो फिक्स भएको भेटिँदैन। त्यसले गर्दामा जुन अपरेटिङ गर्नेको व्यवसायिकहरूले चार्ज गर्यो, विदेशीले चाहिँ रिपोर्ट गर्यो भन्ने विषयलाई एउटा अपरेटरहरूले पनि राम्रो बुझ्नुपर्छ।
सरकारले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउँदैछ, तर पर्यटन क्षेत्रका व्यवसायीको धेरै पैसा कमाउने महत्वाकांक्षाले पर्यटनको विश्व बजारमा नेपालको छविमा हिलो पोतिएको छ। यस्तो धन्दा गरेर पर्यटन क्षेत्र बदनाम गर्नेहरूलाई कडा कारबाहीसँगै नीतिगत सुधार गर्न राज्य नै जिम्मेवार बन्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
नेपाल घुम्न आउने अधिकांश अमेरिकी एवं युरोपेली पर्यटक बीमा गराएर मात्र आउने गर्छन्। यो दुई किसिमको हुने गर्छ, एउटा पर्सनल बीमा र अर्को मेडिकल इभ्याकुएसन सहितको कम्प्रिहेन्सिभ बीमा। काठमाडौँबाट हिमाली पदयात्रामा निस्कनु अघि पर्यटकको बीमा कम्पनी र सबै खाले व्यक्तिगत जानकारी ट्रेकिङ एजेन्सीसँग हुने गर्छ। एजेन्सी र बीमा एजेन्टको मोलमोलाइमा बीमा रकम अस्वाभाविक रूपले तोकिन्छ र क्लेम गरी बीमा एजेन्टले एजेन्सी, हेलिकप्टर चार्टर कम्पनी, अस्पताल र पर्यटन विभागका कर्मचारीले बिलो बाँड्ने गर्छन्। भागबण्डा नमिलेपछि फेक धन्दा सार्वजनिक भएको हो। अहिले फेक धन्दाले केही सीमित व्यक्ति अवश्य मोटाएकै छन्, तर राज्यले यस्तो धन्दाको चलखेल गर्ने नीतिगत छिद्रतालाई टाल्न सकेन। यही छिद्रतामा पसेर अकुत पैसा कमाउनेहरू बीच लडामती हुने गरेको छ। यस्तो बदनाम गर्ने खेललाई तह लगाउन मन्त्रालयले सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन त गरेको छ। समिति गठनसँगै मन्त्रालयसँगै कानुनी दण्ड के छ त भन्ने प्रश्न उत्तिकै पेचिलो छ। फेक प्रकरणको समाधान गर्ने के के होलान् त उपाय? प्रश्नको जवाफ लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। पर्यटन क्षेत्रका जानकारहरूका अनुसार सन् 2012 देखि नै नेपालमा फेक रेस्क्यूसँगै हेलिकप्टर सेवा अपत्यारिलो रूपमा वृद्धि भएको छ। आधा दशक यता हिमाल आरोहण क्षेत्रको आकाश हेलिकप्टरको राजमार्ग नै बनेको छ। कानुनी छिद्रतामा अथाह पैसा कमाउने भएपछि व्यवसायीहरू हिमालय क्षेत्रमा हेली उडाउन निकै प्रतिस्पर्धामा छन्। पर्यटकको फेक रेस्क्यू ठगी प्रकरणमा झन्डै एक दर्जन हेलिकप्टर कम्पनी जोडिएका छन्। Mountain, Shree, Summit, Simrik, Heli Everest, Prabhu, Manang, Air Dynasty, Kailash helicopter fake रेस्क्यूका मुख्य खेलाडी हुन्। यीमध्ये अधिकांश सन् 2012 यता खुलेका कम्पनी हुन्। फेक रेस्क्यूमा मुछिएको यी कम्पनीहरू विरुद्ध अहिले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन गरिरहेको छ। वर्षौंको कालो धन्दालाई भत्काउन छानबिन समिति सफल होला त भन्ने प्रश्न दह्रो गरी उठेको छ।
सरकारी कानुनी उपचार के छ अनि कसरी कारवाही गर्छ सरकार? संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उजुरी परेपछि जेठ 21 गते फेक रेस्क्यू प्रकरणको छानबिन गर्न सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा एउटा कार्यदल गठन भएको हो। कार्यदलमा पर्यटन विभागका महानिर्देशक कोषनाथ अधिकारी, नेपाल प्रहरीका डीआईजी मनोज नेउपाने, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक सुभाष झा, पर्यटन मन्त्रालयका उपसचिव प्रकाश शर्मा ढकाल सदस्य छन्। कार्यदलले फर्जी उद्धारमा संलग्न कम्पनीहरू Alpine Rescue, Himalayan Social Journey, Ace the Himalaya, Nepal Hiking Team, Unique Adventure, Nepal Environment Trekking, Nepal Vision Trekking, Himalaya Scenery, Seven Summit, Light Connection, Himalaya Rescue, Great Himalaya, Easy हेलीबाट 3 वर्ष यता भएका पर्यटक उद्धारका विवरण अध्ययन गरिरहेको छ। तर छानबिन समितिका जिम्मेवारीहरू अनुसन्धानलाई प्रभाव पर्ने भन्दै यस क्यामेरामा बोल्न मानेनन्। यद्यपि पर्यटन मन्त्री अधिकारीले स्वास्थ्य बीमामा व्यवसायीले गरेको फाइटप्रति सरकार गम्भीर भएको बताउँदै आएका छन्। आवश्यक कानुनी कारवाही गर्ने मन्त्री अधिकारीको उद्घोष छ। सरकारले उद्घोष गरेर सुधार्ने प्रयास त गरेको हो, तर समस्यालाई बल्झाउन भन्दा आगामी दिनमा यस्ता समस्या दोहोरिन नदिन बढी चासो हुनुपर्ने व्यवसायीहरूको प्रतिक्रिया छ।
अनि भुटानमा पनि कमिसन मात्रै पाउने हो। तर नेपालमा त्यो अपरेटर गर्नेहरूले आफ्नो कम्पनीबाट त्यो चाहिँ टुरिस्ट आउनैपर्छ भन्ने छैन। जस्तै ट्रेकिङ कम्पनी छ 2000 भन्दा बढी, त्यो कुहिरेहरू ट्रेकिङ जानु पर्दाखेरि ट्रेकिङ कम्पनीबाट गयो भने कम्पनीलाई तिर्नु पर्यो, राम्रो स्ट्यान्डर्ड तिर्छ, त्यसले ट्याक्स पनि तिर्ने भयो, मान्छे पनि हेल्प गर्ने भयो काम गर्ने। त्यो फाल्टु जाने मान्छे चाहिँ के हुन्छ, एक्लै जान्छ, त्यसले एउटा चाहिँ सो पर्मिट लगेर जान्छ, त्यसले अब 2 रुपियाँ खर्च गरे पनि 5 रुपियाँ गरे पनि भट्टीमा बसे पनि त्यसले न ट्याक्स तिर्नु है न उसको लेखाजोखा हुनु।
प्रारम्भिक अनुसन्धानले यो प्रकरण गम्भीर देखिएको छ। काठमाडौँका नाम चलेको 5-6 अस्पताल संलग्न पाइएका छन्। अहिलेसम्म हेलिकप्टर सेवा प्रदायक वा ट्रेकिङ एजेन्सी कम्पनीले पर्यटक उद्धार गरेको तथ्याङ्क कुनै सरकारी निकायमा बुझाउनु पर्ने नियम छैन। पैसा तिरेपछि रत्नपार्कमा पाइने ट्याक्सी जस्तै हेलिकप्टर जता मन लाग्यो उतै उडाउन र उड्न पाइरहेका छन्। कतै कसैको लेखाजोखा नै छैन।
उडान र उडाउनका लागि कतैबाट पूर्व अनुमति लिनु पर्दैन, उडेको रेकर्ड देखाउनु पनि पर्दैन। यही कारण हो छानबिन गरिरहेको पर्यटन मन्त्रालयले नागरिक उड्डयन प्राधिकरण मार्फत हेलिकप्टर कम्पनीसँग 2 दिनभित्र उद्धारको विवरण माग गर्दा त्यो उपलब्ध हुन सकेन। हिमाली उद्धार लेक लाग्ने समस्यासँग सम्बन्धित विषय हो। उचाइमा जाँदा उच्च रक्तचाप र अक्सिजन अभावका कारण स्वास्थ्यमा समस्या देखिन सक्छ। रिङ्गटा लाग्ने, टाउको दुख्ने, खान मन नलाग्ने, बान्ता हुने हुन्छ। यसको उपचार भनेको उचाइबाट तत्काल तल झर्नु हो। स्वास्थ्यमा आउने यही परिवर्तनमा त्रास फैलिएर पर्यटन व्यवसायीले हिमाली पर्यटन बदनाम गराउने गरी कालो धन्दा चलाइरहेका हुन्। केही सीमित व्यवसायको निहित स्वार्थमा भएको यस्तो धन्दा नेपालको पर्यटनमा धब्बा लागेको व्यवसायीहरूको गुनासो छ।
त्यो त अपरझट पर्दाखेरि गर्ने, तर यहाँ कुनै ट्रेकिङ व्यवसाय, कुनै एउटा व्यवसाय चाहिँ के भन्दाखेरि दर्ता ट्रेकिङ ट्राभलको नाममा दर्ता गर्छन्, हेर्नुहोस्। अनि उसले चाहिँ के भन्दाखेरि उद्धारको लागि चाहिँ हामी नेपाल गभर्मेन्टबाट स्वीकृति छौँ भनेर इन्सुरेन्स कम्पनीहरूलाई खबर गर्छन्। अनि इन्सुरेन्स उद्धारको लागि यो त स्वीकृति रहेछ भनेर उनीहरूले चाहिँ अनि त्यसपछि ल्याएर उनले विश्वास दिलाउँछन्। अनि त्यसपछि ल्याएर उनीहरूको काम गर्ने अनि खासै के भन्दाखेरि अनि पैसा ल्याउने कामै त्यही हो, उद्धारको लागि स्वीकृत गरेछ भन्दाखेरि अरू तपाईँ सयौँ हजारौँ ट्रेकिङ कम्पनीहरूलाई चाहिँ अनि त्यसै केही परेको खण्डमा म छु, तपाईँको काम गर्दै जानुहोस् भन्दै जाँदाखेरि यो सङ्ख्या बढ्दै गएको जस्तो मलाई लाग्छ।
सरकारले पर्यटन क्षेत्रमा उद्धार गर्ने कुनै मापदण्ड बनाउनै सकेको छैन। सरकारी कमजोरी त छँदैछ, व्यवसायको अकुत पैसा कमाउने लालसाले फेक रेस्क्यू प्रकरण लज्जाको विषय बनेको छ। पर्यटन जस्तो संवेदनशील विषयमा भएका यस्ता नाजायज कामले अन्तर्राष्ट्रिय बजारमा गलत सन्देश गएको छ। गलतले नेपालीले मुख लुकाउनु पर्ने अवस्था आएको छ। यसर्थ कानुन बनाएरै भए पनि सरकारले कडा कारबाही गर्न हिम्मत गर्नै पर्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
बेलायत स्थित ट्राभलर एसिस्ट नामको कम्पनीले अन्तर्राष्ट्रिय बीमा कम्पनीहरूको तर्फबाट नेपालमा हुने मेडिकल उद्धारका घटनालाई मोनिटरिङ गर्ने गर्छ। ट्राभल एसिस्टले नेपालमा उद्धारका नाममा ठगीको सञ्जाल भएको बताएको छ। यस्ता धन्दाले पछिल्लो समय नेपालका बीमा कम्पनीहरू सबैभन्दा महँगा हुँदै गएका छन्। नेपालका ट्रेकिङ कम्पनीहरूको जाल झेलले वर्षौंदेखि विदेशी मुद्रा आर्जन स्रोतको रूपमा रहेको हिमाली पर्यटन धराशायी हुने खतरा पनि बढाएको छ। बेलायतका बीमा कम्पनीहरूले अहिले नेपालका लागि ट्राभल बीमा अस्वीकार गर्न थालेका छन्। यसरी सीमित व्यक्तिले धन आर्जन गर्ने गलत धन्दा चलाएर नेपालको पर्यटन क्षेत्रलाई बदनाम गराउँदै आएका छन्। यसको सही उपचार गर्न राज्यले खुट्टा कमाउन कदापि हुँदैन। यस्ता आर्थिक अपराधले नेपाल भ्रमण वर्ष 2020लाई समेत सिधा असर गर्ने निश्चित छ। यसर्थ कानुनी दण्ड वर्षाएर पर्यटन क्षेत्रमा आमूल सुधार ल्याउन सरकार निर्मम बन्न सकोस्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।